नमस्ते सम्पूर्णमा, गुड मर्निङ सबैजनालाई। आज चाहिँ बिहान बिहान हामी आएको छौँ यतातिर मेला गर्नको लागि। आज माघे सङ्क्रान्ति, सबैजनालाई एकदमै धेरै धेरै शुभकामना छ। आज चाहिँ हाम्रो बुवाले सानोतिनो खिलौनाहरू को व्यापार गर्न सुरु गर्न गइराख्नु भएको छ है। मैले सानो भिडियो बनाएको छु, कस्तो लाग्छ हजुरहरूलाई? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है। अनि यो भिडियो कता कताबाट हेर्दै हुनुहुन्छ हजुरहरूले सबैजनाले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है। अनि हाम्रो मम्मीले पनि भन्दै हुनुहुन्थ्यो भिडियो पठा भिडियो पठा भनेर, मैले पुरै भिडियो पनि पठाएको थिएन। अनि अलिकति थोरै फोटो मात्रै खिचेर पठाइदिएको थिएँ, मैले भिडियो चाहिँ पठाएको थिएन। टिकटकमा पोस्ट गर्छु, टिकटकमा हेर्नु होला, त्यसपछि म अनि टिकटकमा आएपछि हेर्नु होला भनेर मैले मम्मीलाई पनि भनेको थिएँ। अनि मैले कसैलाई पनि फोटो भिडियोहरू पठाउनु थिएन, मम्मीले जबरजस्ती गर्नुभएको भएर मात्रै एउटा फोटो दुईवटा फोटो मैले त्यो पनि आधी आधी खिचेर पठाइदिएको हो। ल हेर्न सक्नुहुन्छ सबैजनाले, यहाँ सामानहरू मिल्दैछ। अनि त्यसपछि अब एकछिनमा सुरु हुनुहुन्छ, एकछिनमा सबैजना आउनुहुन्छ, अनि त्यसपछि मेला सुरु हुन्छ। अनि रमाइलो पनि हुन्छ होइन। अब त्यति साह्रो त भिडियो म गर्दिनँ, युट्युबमा हाल्नेवाला थिएँ के अरे, अब मैले युट्युबमा बनाउनु लायकको मैले भिडियो पनि बनाएन। अनि यही 3-4 मिनट कति मिनट छ यहाँ, अब यसैको मात्रै मैले बनाएको छु। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, नराम्रो कमेन्ट कसैले पनि नगरिदिनु होला। सानो व्यापारबाट नै ठुलो हुने हो है। हजुरहरूको साथ सपोर्ट मिलोस्, हजुरहरूको माया, हजुरहरूको हौसला सधैँभरि साथमा रहिरहोस् भन्न चाहन्छु। हजुरहरूले यो भिडियोमा माया देखाउनु भयो भने अवश्य नै एक दिन सगरमाथाको शिखर चुमिनेछ भन्नुपर्छ है। अनि यसरी नै हजुरहरूले सधैँभरि के जस्तो सुकै भिडियो मैले पोस्ट गरे पनि, जस्तो सुकै राम्रो राम्रो भिडियोहरू पोस्ट गरे पनि, अनि हजुरहरूले यसरी नै माया देखाइदिनु होला, यसरी नै मिठो मिठो कमेन्टहरू छोडिदिनु होला है। जिन्दगीमा पहिलोचोटि होला बिहान बिहान उठेको भएर पनि खुट्टा चाहिँ लास्टै दुखिरहेको छ हिँड्दाखेरि होइन। अनि कहिले पनि नहिँडेको अब बिहानमा, सधैँ अब 7 बजे 8 बजे 9 बजे टिकटक लाइभतिर बस्दाखेरि त्यस्तै त्यस्तै टाइममा उठ्ने गर्थेँ। बुवाले चाहिँ बिहानै 6 बजे नै उठाइदिनु भएर होइन, निन्द्रा पनि लागिरहेको थियो। जबरजस्ती उठेर मैले मुखसुख धोएँ, अनि त्यसपछि मुखसुख धोएँ, ब्रस चाहिँ गरेन मैले, आएर गर्नुपर्छ एकछिनमा। अनि त्यसपछि गएँ, अनि गएपछि अनि त्यहाँ टक्क अनि बुवा सामान लिनु जानुभयो। सामान लिनु जानु भइसकेपछि आएर अनि अहिले मिलाउँदै हुनुहुन्छ। अब एकछिनमा सबै कुराहरू सुरु हुन्छ, मेला पनि सुरु हुन्छ, रमाइलो रमाइलो हुन्छ। अनि जो जो नवलपरासीको बासिन्दाहरू हुनुहुन्छ भने, यता गङ्गा बस्तीको बासिन्दा हुनुहुन्छ भने आउनु होला एकचोटि हेर्नको लागि, रमाइलो हुन्छ चौपत्ता है। अनि यता 2 नम्बरतिर कतातिर, यता 2 नम्बरतिर पनि लागिरहेको छ, उहाँ पनि गइदिनु होला सबैजना हेर्नको लागि। जति पनि नवलपरासी बासिन्दाहरू हुनुहुन्छ भने सबैजना गइदिनु होला है। जस्तो भए पनि हेरिदिनु होला, जस्तो भए पनि पुरा फुल भिडियो हेरिदिनु होला। खासै धेरै बोल्नु चाहिँ आउँदैन मलाई, जस्तो भए त्यस्तै पत्र पत्र बोलिदिन्छु होइन। अब राम्रोसँग बोल्न पनि आउँदैन, यसलाई त ए केही पनि बोल्न आउँदैन भनेर कसैले पनि नभनिदिनु होला होइन। यस्तै हो, बोली जस्तो छ त्यस्तै फ्याटफुट बोलिदिन्छु होइन, खासै बोल्न पनि आउँदैन। अब सुरु पनि हुन गइरहेको छ हाम्रो मेला, सबैजना आइदिनु होला। अब मान्छेहरूको पनि भिडभाड पनि हुन थालिरहेको छ। अनि ल जताबाट हेर्दै हुनुहुन्छ राम्रो राम्रो मिठो मिठो कमेन्टहरू छोडिदिनु होला भन्न चाहन्छु। हस्।